सबैलाई। मेरो नाम चाहिँ धनमाया लिम्बु हो, बन्दना लिम्बुको मम्मी हो।
नजिक राख्नुहोस्, माइकलाई नजिक राख्नुहोस्।
हजुरहरूले सायद चिन्नुहुन्छ होला बन्दना लिम्बुलाई, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, धेरैले त चिनिसक्नुभयो होला होइन। सबैभन्दा सुरुमा फर्स्ट त म के भन्छु भने निसर्ग हस्पिटललाई धेरै धेरै धन्यवाद। लगायत हाम्रो अध्यक्षज्यू निसर्गको अध्यक्षज्यूलाई झन् धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण डाक्टर साहब जति पनि निसर्ग हस्पिटलको स्टाफहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। म फर्स्ट सुरुमा कस्तो अवस्थामा आएको थिएँ, छोरीलाई लिएर कस्तो अवस्थामा छु, कति माया पाएँ भन्ने कुरा त्यो अहिले मैले भन्नु सक्नु लागेको छैन, तैपनि म भन्छु होइन। निसर्ग हस्पिटलमा अहिले आएपछि यति धेरै खुसी पाएँ, नयाँ जीवन पाएँ, मेरो छोरीले पनि मैले पनि नयाँ जीवन पाएँ। उहाँहरूलाई धेरै धेरै आशीर्वाद एउटा आमाको तर्फबाट होइन, सधैँभरि म आशीर्वाद दिनेछु।
भयो, अप्ठ्यारो भइरहेछ।
धेरै धेरै आशीर्वाद दिन्छु। मैले जिन्दगीमा नसोचेको खुसी पाएको छु, एउटै घर परिवार फ्यामिलीको रूपमा माया पाएको छु, धेरै धेरै सुविधा पाएको छु र आज यो अवस्थामा आइपुगेँ। धेरै सोचे भन्दा धेरै माया पाएको छु निसर्ग हस्पिटलबाट। सबै सम्पूर्णलाई धेरै धेरै हृदय मन मुटुदेखि र माया दिएको छु। म सम्झिने पनि छु, आशीर्वाद दिन्छु। त्यही अनुसारले आज कस्तो अवस्थामा आएको थिएँ, कस्तो हालमा आएको थिएँ, कति पैसा लिएर आएको थिएँ भन्ने कुरा, त्यो सम्पूर्ण कुराहरू चाहिँ अहिले म भन्न सक्दिनँ होइन। यति कुरा भन्न चाहन्छु, मैले धेरै दुःख पाएँ छोरीको लागि, धेरै अरूबाट त धेरै सुख पाएँ, राम्रो पाएँ, सुविधा पाएँ, आफ्नो घर परिवारको जस्तो माया पाएको छु निसर्ग हस्पिटलबाट। तर यति दुःख मेरो छोरीको लागि चाहिँ मैले धेरै दुःख गरेँ। दुःख गरे अनुसार अहिले चाहिँ मलाई धेरै राम्रो भएको छ। जे भए पनि मेरो दुःख खेर गएन। मेरो छोरीले दुई शब्द भए पनि बोल्ने सम्मान बनाइदिनु भयो होइन। अझै पनि आशा राख्छु हजुरहरूले एउटा नेपालको चेली अथवा जे दिदीबहिनी जे सोचेर भए पनि सहयोग गर्नु होला। म बोल्नु सक्न लागेको छैन होइन, बोल्नु त धेरै मन लागेको छ, मैले बोल्नु खोजेको कुराहरू पनि बोल्नु सकेको छैन। तर धेरै धेरै अनुभव पाएँ, धेरै खुसी पाएँ मैले यहाँ आएर। नसोचेको कुराहरू पनि भोगेँ, सबै कुरा सम्पूर्ण कुरा एउटा आमाले एउटा बच्चाको लागि कस्तोसम्म गर्नु पर्दो रहेछ, दुःख पीडा सुख सबै सम्पूर्ण कुराहरू पाएँ, अनुभव भयो। त्यही भन्न चाहन्छु हजुरहरूको पनि यति इच्छा लाग्छ भने सहयोग गर्नुहोला। मेरो छोरीलाई अझै हजुरहरूको आवश्यकता छ, सहयोगको खाँचो छ होइन, हजुरहरूको मायाको खाँचो छ। लगायत सम्पूर्ण अझै पनि धेरै ऊ छ मलाई, मेरो छोरी र मलाई धेरै हजुरहरूको आवश्यकताको खाँचो छ। अझै पनि माया गरिदिनु होला यसै गरी भन्न चाहन्छु म यहाँदेखि।